छैन, जग्गा छैन, कोही लोग्ने छैन, छोरा छैन। उहाँ मेरा छोरा भया बिचरा बाटा पढाउनु उनलाई राम्रो हो।
सुशासन नेपालद्वारा तयार पारिएको कार्यक्रम खोज तलासमा यहाँलाई हार्दिक स्वागत छ। म गौरव जोशी। नेपालमा हरेक वर्ष जाडोयाममा चिसोका कारण कैयौँ मानिसले ज्यान गुमाउने गर्दछन्। यो समस्या विशेष गरी तराई क्षेत्रमा अझै गम्भीर रहेको पाइन्छ, जहाँ चिसो र हुस्सुले जनजीवन निकै प्रभावित बनाउने गर्दछ। नेपाल सरकार यो विषयमा कतिको गम्भीर छ त्यो त हामीलाई थाहा छैन, तर नेपालमा समाजसेवी र व्यवसायीहरूले पनि चिसो व्यवस्थापनमा महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेका छन्। आउनुहोस् आज यसै सन्दर्भमा तयार पारिएको एउटा रिपोर्ट हेरौँ। कञ्चनपुर भीमदत्त नगरपालिका वार्ड नम्बर 14 मा चिसो मौसमका कारण कठिनाई भोगिरहेका गरिब तथा विपन्न वर्गका परिवारहरूको दुःख कम गर्न समाजसेवी तथा उद्योगपति दीपक देउवाले न्यानो लुगा वितरण गरेका छन्। यस सामाजिक सेवाले समुदायमा सकारात्मक सन्देश फैलाएको छ। दीपक देउवाको अगुवाईमा श्री महेन्द्रनगर माध्यमिक विद्यालय कटान 18 राधेराधे टोलमा रहेका बौद्धिक अपाङ्गता भएका 15 जना बालबालिकालाई स्वेटर, ट्रेकसुट लगायत न्यानो लुगा वितरण समेत गरिएको छ। यस कार्यले विशेष गरी अपाङ्गता भएका बालबालिकाका अभिभावकहरूमा ठूलो राहत प्रदान भएको छ। त्यसैगरी देउवाले विद्यालयको मुख्य मूलगेट निर्माणका लागि पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। यस प्रतिबद्धताले विद्यालयको भौतिक संरचना सुधार हुने र विद्यार्थीहरूलाई थप सहजता प्राप्त हुने अपेक्षा गरिएको छ। उक्त सामाजिक कार्यमा विभिन्न क्षेत्रका विज्ञहरूको उपस्थिति समेत रहेको थियो। जस कार्यक्रममा समाजसेवी डाक्टर कृष्णदत्त जोशी बोक्सर, भीमदत्त नगरपालिका कञ्चनपुरका प्रशासकीय अधिकृत हरिसिंह धामी, बेनपा 14 का वडा अध्यक्ष भोजराज जोशी, समाजसेवी पूर्णानन्द जोशी लगायतका विभिन्न व्यक्तित्वहरूको सहभागिता समेत रहेको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर कृष्णदत्त जोशीले समाजसेवी दीपक देउवालाई मनकारी मन भनेर उहाँको सङ्घर्षको कहानी समेत सुनाउनुभयो।
जय श्रीराम। मनकारी मन, मनकारी मन सबैलाई हुँदो रहन्छ। पैसा त धेरैले कमाउँछन् पनि, त्यो पैसा के कसरी कहाँ उडेको हुन्छ, उडाइरहेका पनि हुन्छन्, मस्ती लिइरहेका पनि हुन्छन्, तर आफ्नै पनि परिपूर्ति नभए जस्तो पनि अनुभूति हुन्छ। केही मन यस्ता छन् जुन आज हामी यो प्रत्यक्ष देख्न सक्छौँ। उहाँको बारेमा म अलिकति राख्छु किन बुझ्नु जरुरी छ, हामीले त्यस्तो बन्नु जरुरी छ, त्यो मार्गतिर हामीले हिँड्नु जरुरी छ। भोलि सबै जाने हो, यो दुनियाँमा जन्मिने मर्ने यो प्राकृतिक नियम हो। केही दिनपछि हामी जम्मै जाने हौँ, तर के लिएर जाने के छोडेर जाने भन्ने कुराहरू आउँछन्। त्यसैले यो सबैमा यो पर्नुपर्ने हुन्छ। जे जति सकिन्छ, जो जसलाई सक्छौँ हामीले गर्ने कुरा हुन्। यदि सकेन भने कसैलाई गाली गलोज गरेर दुनियाँदारी गरेर यो पनि नराम्रो अवस्था छ जो यो समाजमा छ। यो बिस्तारै बिस्तारै यसलाई अन्त गर्नुपर्छ। मैले उहाँको बारेमा भने उहाँ तिलाचोडमा जन्मिनु भएका, यही हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 8 तिलाचोड धनबहादुर देउपाजीका कनिष्ठ छोरा, कान्छा छोरा हाम्रा दीपक देउपा। उहाँको बुवाको इतिहास यो जति बेला बस्ती सुरुवात भयो, बझाङबाट सालिएर आएर उहाँले यहीँ जङ्गल फाडेर एउटा बस्ती बसाल्ने क्रममा बस्नुभयो र उहाँहरूको सबैको जन्म भयो। उहाँ त्यति बेला नै बुवा पनि गरिब अवस्थाका भए पनि तर दिलका धनी थिए, सामाजिक मान्छे थिए। उनलाई प्रधान भनेर चिन्थे। प्रधान भनेपछि उहाँको बुवालाई सबैले चिन्ने गर्थे। त्यस्तो प्रधानको चाहिँ समाजमा काम गरेको हुनाले उहाँका छोरा अहिले जुन सद्बुद्धि, राम्रो बाटो, राम्रो मार्ग चाहिँ अहिले पाएको अवस्था छ। पीडित वर्ग, सङ्घर्षशील वर्ग हो उहाँका दाइ भाइहरू सबै। तर त्यही सिलसिलामा उहाँ इन्डिया जानुभयो। हेर्नु, उहाँको कथा धेरै लामो छ। मैले त्यो एक रात उहाँका घरमा बसेँ, अस्ति हैदराबादमा गएर। धेरै चाहिँ दुःख पीडा छ। त्यो पीडाबाट हुँदा हुँदै सबैको आशीर्वाद, बुवा आमाको चाहिँ श्रेय, राम्रो काममा इमान्दारमा लाग्नुभयो। भाँडा माझ्नेदेखि लिएर आज एउटा उद्योग आफ्नो चाहिने खुट्टाले, आफ्ना बलले, आफ्ना परिश्रमले उद्योगमा त्यही उद्योगको चाहिने एउटा लेबर भएर, त्यही काम गर्ने लेबर भएर आज उद्योग चलाएर केही नेपालीहरूलाई, केही त्यहीकै मान्छेलाई रोजगारी दिन सफल भएका छन्।
त्यस्तै प्रशासकीय अधिकृत हरिसिंह धामीले मान्छे भएर जन्मेपछि पुण्यको काम गरेर जानुपर्ने बताउनुभयो।
समाजमा जब हामी मनुष्य भएर जन्मिन्छौँ, केही न केही गरौँ भन्ने अपेक्षाका साथ समाजमा जोडिन्छौँ। यस्ता मनकारी भावना भएका व्यक्तित्वहरू समाजमा हामीले पाउनु हाम्रा लागि गर्वको विषय हो। हामी खुसी व्यक्त गर्न चाहन्छौँ, यस्ता मनकारी व्यक्तित्व हामी माझ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छ। हाम्रा सुख दुःखमा मलमको रूपमा उहाँको भूमिका रहेको छ। हाम्रा व्यक्तिगत चाहना यहाँहरू सम्पूर्णका आशीर्वादले उहाँको भविष्य योभन्दा पनि उज्जवल बनोस्।
त्यस्तै भिनपा 14 का वडा अध्यक्ष भोजराज जोशीले जसको मन चङ्गा कटौतीमा गङ्गा अर्थात् जसको हृदय शुद्ध हुन्छ उसको लागि ईश्वर सधैँ प्रकट हुने बताउनुभयो।
को हुँ, के गरी जन्मियौँ, कति भयौँ, कस्ता थियौँ, को थियौँ, कुन मूल स्थल हो सबै सृजनाले कसमा बसी हुर्कियौँ। हामी वास्तवमा को हुँ त? हाम्रो जन्म के को लागि भएको? आफ्नो पेट त सबै पशुपन्छीले पनि पालेकै हुन्छ। हामीले समाजको लागि के गर्यौँ? इतिहासको कालखण्डमा, इतिहासको पन्नामा हामीले के लेखाएर गयौँ त भन्ने के हो भने हामीले यो कुराहरू कोबाट सिक्नु पर्यो भने हाम्रो दीपक देउवाजीबाट। कसको कोखबाट जन्म लिएको, कसको सन्तान, कहाँ जन्म भएको, कहाँ आएर उहाँले सहयोग गर्नुभएछ, यसको लागि जोरदार तालीको साथ उहाँलाई धन्यवाद प्रदान गर्छु। छोरा नाति पनातिले सहितका जम्मै चिराइरहन्, पूर्णै हुन् धनधान्यले सहितका भोका र नाङ्गा नहुन्। राम्रो मेलमिलाप मैत्रीहरूले सम्पन्थले बाँध्युन् भन्ने यो सुगमङ्गलै वचन।
समाजसेवी दीपक देउवाको यस्तो सामाजिक उत्तरदायित्वले अन्य सक्षम व्यक्तिहरूलाई पनि समाजमा सहयोग पुर्याउन प्रेरणा दिने विश्वास स्थानीयहरूले व्यक्त गरेका छन्।
घर मात्र छ, घर आफ्नो छैन, माइतीको हो, रुकुम बाँके हो।
घर माइतीको घर जमिन आफ्नो नाममा केही पनि छैन होइन?
नाइ नाइ। पडाडा होइजानु।
हजुर। ठिक छ।
यस्ता मान्छे
ल, स्वास्थ्य ख्याल राखे। चिसोमा ब्ल्याङ्केट पाए कतिका खुसी अहिले?
धेरै खुसी छु।
होइन, कहाँ यो अपाङमा होइन, छोराछोरी
जिमी छैन, जग्गा छैन, कोही लोग्ने छैन, छोरा छैन। उहाँ मेरा छोरा भया बिचरा बाटा पढाउनु उनलाई राम्रो होस्।
घर।
चिसोबाट हुने जोखिम न्यूनीकरण गर्न सरकार, समाजसेवी र स्थानीय तहबीचको सहकार्य अझै सुदृढ हुन आवश्यक छ। जनचेतना फैलाउने, न्यानो कपडाको व्यवस्था गर्ने र दीर्घकालीन योजना निर्माण गरेर मात्र यो समस्याको दीर्घकालीन समाधान सम्भव हुनेछ। यो विशेष रिपोर्ट सुन्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद। अबका दिनमा हामीले चिसोबाट सुरक्षित रहनका लागि आवश्यक कदम चाल्न सबैको साथ र सहयोगको अपेक्षा राख्दछौँ। धन्यवाद।